हजुरहरूलाई हाम्रो न्यू भ्लग्स न्यू दिनमा तपाईँहरूलाई हो। अन्त आज चाहिँ म बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु आज पनि। अन्त आजको दिन घाम लागेको छैन। आज चाहिँ हो थर्सडे है। मेरो छोरी पढ्दैछ। यहाँ म चाहिँ केही पनि गरेको छुइनँ। म पनि आज 6:30 भयो हो, भर्खर उठेर चियाहरू खाएर। नानी आज धुप बालेको छैन हौ तिमीले? केही हुँदैन, चिया त खाएको। ओछ्यानहरू बनाउनु पर्छ। Good morning Ridant.
Good morning.
आइछला पढाइ त हो। के खानुभएको यहाँ? ऊ नानी चाहिँ उतापट्टि बहिनीको नानी हो नि त। उतापट्टि आमा छोरा, यतापट्टि आमा छोरी। दिदी त पढ्नु हुँदैछ, तिमी पढ्दैनौ? भाइ तिम्रो नाम भनिदेऊ त लु यहाँ भिडियोमा।
Pinali.
तिम्रो नाम राम्रोसँगले भनिदेऊ, के छेत्री हो तिमी?
Pinali.
नोटी भइरहेछ, नाम त भन्दैन। मेरो नाम रिदान छेत्री भनिदेऊ न छिटो।
Pinali.
हावामा बोल्दो रहेछ। मेरो चाहिँ यहाँनिर सबै चेलीले छ। अब सबै सानाकसिनी पार्नु पर्ने हुन्छ। यहाँ हाम्रो चाहिँ यहाँ हाम्रो भगवान् छ हो। यहाँनिर मन्दिरहरू बनाउनु मिल्दैन नि त। अन्त हामी चाहिँ यहीँ धुप बाल्छ। यहाँ नानीको बुकहरू छ, यहाँ पनि चेलीले छ।
दिदीले के गर्नुभएको?
म सनक सिनिक पारेर अहिले एकछिनमा तपाईँहरूलाई भेट्छु। ना दिदीले पढ्नु हुँदैछ, तिमी पढ्दैनौ? होमवर्क गर्दैनौ?
मलाई होमवर्क गर्नु अलिक लाग्छ, होमवर्क गर्नु।
आमा हावालाई म चाहिँ घरमा आइपुगेर पनि साथीहरू हो। अन्त अब लुगासुगा फेरेर चिया खाँदैछु। अन्त अब खानाहरू पकाउनु पर्छ। अन्त पानीहरू पनि पर्नु आँटेको छ। यहाँ चाहिँ आइश्री आइरहेको छ। अहिले त्यसो गर्छस्? हाई भन्दैन बरु। यहाँ मामको भ्लगमा हाई भन्दै छिटो। हाई भन् त, हाई भन्न लु छिटो, हाई भन् त छिटो भन्। यो त नटी पो रहेछ है। हाई भन्न। यहाँ चाहिँ के पो अरे तिम्रो नाम त बहिनी? यो चाहिँ मान्यता त आइसनालाई ल्याउन आएको है मान्यता। अब पानीहरू पर्नु आँटेको छ है साथीहरू। आज चाहिँ पानी पर्ने सम्भावना पनि हुन्छ अरे छ भन्दै थियो। यहाँ कसको गाडी आयो यो चाहिँ?
साइक्लिपा।
साइक्लिप होइन यो,
साइक्लिपा हो त्यस्तो लाग्यो।
साइक्लिप होइन। एक हप्ता बाद चाहिँ मेरो गाउँ देखाउँदैछु यहाँ।
मेरो स्वर सुक्यो।
तङसङ किरकिटी तँ बोल्दैन।
नमस्ते, मेरो स्वर सुकिरहेको छ।
नित्यको त स्वरै सुक्यो अरे हो।
यहाँ चाहिँ आँसुले पकाउनु हुँदैछन्।
यहाँ चाहिँ प्याज के पो यो टमाटर कटिङ हुँदैछ हो, सब्जीमा हाल्नु मासुमा हाल्नुको लागि। अब बेलुकाको लागि चाहिँ म चाहिँ हुँदैछ भिडियो। बेलुकाको लागि चाहिँ म यहाँ खाना बनाउनु आँटेको छु। टमाटर प्याज चाहिँ यहाँ प्याज फ्राई गर्दैछु हो। अन्त यहाँनिर चाहिँ त्यो अब ब्राउन भइन्जेल चाहिँ यहाँ म फटाफट टमाटर काट्छु। अनि आज लाङ्सा पकाउने, लाङ्सा अनिसालाई पनि देखाइदिनु, निम दादालाई पनि देखाइदिए त ल अलिकति। म धेरै धेरै खुसी छु नयाँ फोन पाएकोमा भन्दैन त ल, लेखिदिनु ल ल ल।
हेलो
Matter has mass, matter occupies space, matter can be
त्यसै नि त उयो उयो हुन्छ हौ ढल्का न।
कमिएछु।
नित्य चाहिँ यहाँ छ है, नित्य यहाँ छ।
हेलो सबैजनालाई।
यहाँ चाहिँ म त यहाँ जिरा लसुन अदुवा मसला पिसेको छु हो।
Matter has mass, matter occupies space, matters can be perceived by sense, by our senses.
अब यो चाहिँ छु
Matters can be perceived by
हुन्छ, सबैजनालाई पाकेर भेट्छु।
अहिले पाकिसकेर है।
matter.
हजुर।
हेलो साथीहरू, गुड मर्निङ। म त आज हिजोकै भ्लग कन्टिन्यू गर्दैछु हो। अन्त हामी चाहिँ हिजो घर आइसकेको छौँ। अन्त म चाहिँ भ्लगहरू बनाइरहनु पनि बिर्सिहाल्दो रहेछु हो। त्यही हिजो अलिअलि गरेको छु। अन्त त्यही फेरि आज पनि अलिअलि के हुन्छ देखाउने छु तपाईँहरूलाई। अन्त तपाईँले हेरेर मेरो भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नुहोस् होला। हामी चाहिँ घरमा आएको हिजो नै। अन्त यहीँ चाहिँ 12:30 हुन आँट्यो, खाना पकाउँदैछु हो। काइरा हो।
अनिसा चाहिँ के लाउँदैछ यहाँ बाह्र बजीको खाना पाक्दैछ। यहाँ आलु पकाएँ, यो दाल पकाएको छु, भात त अघि पाकेको भात र दाल। दिन चाहिँ मैले चाहिँ बिहानै ड्रेसहरू पनि धोएर सुकाइसकेको छु नानीको। दिन चाहिँ अँध्यारो छ, सुक्छ होला हौ, तर भोलिसम्म तातो हुन्छ नि त यहाँ हाम्रोतिर चाहिँ, त्यो भएर लुगाहरू सुक्छ होला। हाई भन्दैन नि त कहिले
हाई हेलो हेलो नमस्ते साथीलो
सबैजनालाई।
सबैजनालाई।
अब हामी खाना पाकेर खाना खाने हो। दिन चाहिँ अझ चाहिँ पानी पर्ला जस्तै भइरहेको छ। यो चाहिँ यस्तो फुल मजाले फुलिरहेको रहेछ। यो चाहिँ अस्ति मरौ परेको घर नि त। यो चाहिँ म त अस्ति हाम्रो गाउँको दादा सरौहरू लेखिदिनु भनेको थियो र सरौ लेखाउन आएको छु। दिदी चाहिँ पल्लो घरमा जानुभएको रहेछ बोलाएको।
यतै आमाले फिस कटिङ गर्नुहुँदैछ। ए फिस के पो
फिस फिस भन्ने पनि थाहा छैन, माछा।
फिस
फिस भनेको बुझेन, माछा। यो चाहिँ गाउँमै पालेको माछा हो। यो चाहिँ धोत्रेबाट ल्याएको हो नि त, तल दाजुले ल्याउनु भएको थियो। अन्त त्यो भएर चाहिँ मैले पनि यहाँ आधा केजी गाउँकै हो भनेर, गाउँमै पालेको हो भनेर चाहिँ आधा केजी किनेको हो। अन्त यहाँनिर यसलाई चाहिँ यसो पनि गर्नु पर्दो रहेछ।
ऊ इना
मलाई त पुरा अल्छी लाग्छ है यस्तो माछाहरू सफा गर्नु चाहिँ, किनकि यस्तो पखेटा रहेछ नि त। अन्त त्यो भएर चाहिँ प्रायः म चाहिँ बिनाको माछा
यहाँ जम्बु चाहिँ माछा दिएन भनेर चाहिँ ऊ फिटी फिटी पर्दैछ हो।
फिटी फिटी पर्दैछ। यहाँनिर चाहिँ पुरा मैले चाहिँ सफा गर्दै
अन्त यहाँ चाहिँ काइराको मामको माइतबाट ल्याएको यो माछा चाहिँ।
धोत्रेबाट है, धोत्रे मन्सी गाउँबाट
तिमीहरूको मेमेले पालेको छ अरे माछा काइरा यति केसमा पालेको छ? मलाई के थाहा,
कुपमा पाल्छ नि अब, कुप बनाएर।
हामी नि दिएन भनेर क्विक क्विक गर्दैछ। ऊ फिटी फिटी पर्दैछ।
मामलाई उयो देखा न। ए अब एकछिन ल।
ल ल। के गर्नुभएको?
मैले यहाँ मछलीको लागि चाहिँ प्याज काटेको हो, प्याज काटेको प्याज। निमी दादाले मिसिनहरू बनाएको पनि देखाइदिएन नि त,
यो म देखाएँ।
मामलाई पनि देखाइदिए।
हाम्रो भाइले चाहिँ 60 रुपियाँ यहाँको यहीँ सक्यो लु। खोल खाल्छौ। ओ ए यो डल्लै किने यसले 60 रुपियाँमा। हाम्रो मकेनिक। हेलो,
हेलो
के दिनु?
मलाई पाँचवटा मखन बनाइदिनु हो, पाँचवटा मखन बनाइदिनु हो।
अँ
मलाई यो ओरेन्ज दिनु न, यो दिनु न मलाई ओरेन्ज। नित्याना दिनु 5 रुपियाँ।
भनिरहेको छु।
हामीहरूले चाहिँ माछा र भात पनि खाइसकिसके हो। अन्त यहाँ चाहिँ आमाले चाहिँ कुकुरलाई हड्डी दिन लागिरहेको थियो होइन। यहाँ चाहिँ हाम्रो घिउ पाक्दैछ
घरमै बनाएको अर्ग्यानिक घिउ है।
हजुर। अन्त ऊ यहाँ चाहिँ मेरो कुकुरले हाम्रो त होइन खास बढीहरूको कुकुरले चाहिँ बढीहरूको कुकुरलाई नै दिन्छु नि त। हाम्रो त ऊ यहाँनिर गाडिरहेको छ हो।
हाम्रो चाहिँ मऱ्यो नि त भन्दै नि।
हाम्रो चाहिँ ऊमा मरेर पनि ऊ यहाँ गाडिरहेको छ। ऊ यहाँ चाहिँ खनेको देख्दैन, राति पऱ्यो, रात परिरहेको छ नि त हो। झन्डै फोन झऱ्यो। प्लान्स हो पर पुल्दुङ। आमाले चाहिँ अब भाँडा धुनुहुन्छ है।
साथीहरू, म चाहिँ भ्लग यतिमै इन्ड गर्दैछु हो। अस्तिको हिजोको एकैचोटि भ्लग हालेको नि त, अन्त त्यो भएर चाहिँ अब नयाँ भ्लग्स लिएर आउनेछु। तपाईँहरूले हेरेर मन पराइदिनु भयो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला। हेरेर मात्र होइन, सधैँ सब्सक्राइब पनि गरिदिनुहोस् होला। अहिलेको लागि चाहिँ यति नै हो। अब म नयाँ भ्लग लिएर आउनेछु। Bye bye, good night.